बिगार्ने एउटा ठेक्का लिएका प्रतिपक्षका मित्रहरू यो विधेयकदेखि तर्सियो जस्तो लाग्यो। यो ऐनले कारवाही गर्ने, बचत फिर्ता यसको मूल लक्ष्य हो। हुन त एउटा पार्टीले सर्कुलर पठाएर जसले जसले ठगेका छौ त्यो फिर्ता गर भनेर त यो विधेयक नै चाहिने थिएन। उनै साथीहरू यहाँ चाहिँ ठुलो टाउको दुखाइ र रुवाबासी गरेको देख्दाखेरि मलाई ताजुब लागेको छ।
नभने अहिले ल्याएको यो विधेयकले अमुक केही मानिसहरूलाई जसो ढङ्गले टार्गेट गरेर ल्याउनु भएको छ र अहिले रविजीलाई फनफनी घुमाएका सहकारीका पैसा जिन्दगीभर उठ्दैन, बाँकी सहकारीको अर्कै हामी हेरौँला, जसरी टार्गेट गरिएको छ यो राम्रो भएन।
आपत के छ भन्दाखेरि यी दुई ठुला पार्टीहरू सिंह जस्ता थिए, एक्लै एक्लै न हात्ती मार्ने अनि गैँडा मार्ने, खाने बेला चाहिँ हुँडारहरू क्या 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 क्या। अब सिंहले अगाडिका आएलाई त त्यसले चाहिँ सामना गर्छ, हेर्नु, पछाडिबाट आयो भने गाह्रो। यो दुईटा सिंह अहिले मिलेर पछाडिबाट चिथर्ने आउने हुँडारहरूको उपचार गर्ने भएको हुनाले पार्श्वभागको रक्षा भन्छ महाभारतमा। महारथी अगाडिबाट हुन्छ, बाण त अगाडि हान्छ, पछाडिबाट आयो कसले हान्ने? अर्को महारथीले रक्षा गर्छ। एमाले र काङ्ग्रेस यो देशका सम्पूर्ण छिद्रहरू समस्याहरू टाल्ने नियतका साथ मिलेको हुनाले
सांसदले राखेका प्रश्नहरूको जवाब सरकारले दिने हो, मान्य मन्त्रीजीहरूले दिने हो, न कि अरू कोही सांसदहरूले। र सांसदहरू त्यसमा पनि हामी प्रतिपक्षमा भएकाहरूले हामी प्रश्न गर्नका लागि योग्य छौँ र प्रश्न गर्छौँ। भोलि हामी त्यो भूमिकामा आयौँ भने जवाफ दिन पनि तयार छौँ। त्यसैले ठाउँमा र जिम्मेदारीमा बसेका नागरिकहरूले, जिम्मेवार अधिकारीहरूले जवाफ दिने हो, ठाउँमा नभएकाहरूले प्रश्न गर्ने हो। यो कुरा म गम्भीरतापूर्वक सम्झाउन चाहन्छु।
र पोखरा होटल भन्ने ठाउँमा उनीहरूले महिनावारी खाना खान्थे। अनि त्यो महिनावारी खाना खाने चाहिँ के अरे बेलामा चाहिँ के अरे विद्यार्थीको जुन झुन्डहरू खाना हुलु चाहिँ हुलका हुल बाँधेर खाना जान्थे, त्यो हुलमा एकजना विद्यार्थी रहेछ कि जतिसुकै मिठो पकाएर दिए पनि एउटा एउटा खोट लाएर चाहिँ भन्ने, आज नुन अलि चर्को भएछ भने, भोलि नुन चाहिँ अलि घटाइदियो भने आज नुन चाहिँ अल्लो भएछ भन्यो, अनि आज अलिकति चाहिँ खोर्सानी पिरो भएछ भन्यो, आज भात गिलो भएछ भन्यो, अझ चर्को के अरे साह्रो भएछ भन्यो, अझ दाल चाहिँ के अरे पातलो भएछ भन्यो, यस्तै भनिराख्ने रहेछ। सबै साथीहरूले चाहिँ सल्लाह गरेर अनि होटलवालालाई चाहिँ भनेछ कि साहुजी यो हाम्रो साथीले जे भने पनि कुरा काट्ने भयो, आज यसले कुरा काट्ने ठाउँै नदिउँ न, दाल पनि चाहिँ त्यसको चाहिँ बेसरी बाक्लो नहोस्, पातलो नहोस्, खोर्सानी पनि ठिक्क होस्, नुन पनि ठिक्क होस्, भात चाहिँ त्यो गिलो पनि नहोस्, चाहिँ साह्रो पनि नहोस्, यसरी पकाउँ त त्यसलाई पनि भन्ने ठाउँै नदिउँ त आज भनेर सल्लाह गरेछ होइन। अनि साहुजीले सबै कुरो मजाले चाहिँ एकदमै चाहिँ सबै कुरो मिलाएर चाहिँ पकाएछ। आज त यसले आलोचना गर्दैन होला, कुरा काट्दैन होला भनेको भरे मजाले खायो। त्यो दिन अरू दिनमा भन्दा धेरै खायो किन मिठो थियो तिनीको अरू दिनको भन्दा पनि होइन। तर उठेर चाहिँ ठ्याक्कै चाहिँ उठेर टेबल छोड्ने बेला के भनेछ, एक ढिक्का नुन बढी हालिदियो भए त आज पनि नुन त चर्कै हुन्थ्यो भनेछ। सरकारले जतिसुकै राम्रो विधेयक ल्याओस् न, जतिसुकै अध्यादेश जुनसुकै बेला अध्यादेश ल्याएको चाहिँ होइन कि प्रक्रियागत मिलाएर संविधान चाहिँ सम्मत ढङ्गले विधि मिलाएर चाहिँ यहाँ चाहिँ यही चाहिँ संसदमा मूल संसदको मूल ढोकाबाट छिरेर यहाँ चाहिँ मजाले हामी धेरै बहस गर्ने चलिरहेको छौँ, छलफल चलिरहेको छौँ। यो जनताको चाहिँ के अरे राजकीय सत्ता प्राप्त गरेको संस्था हो, यो सार्वभौम सत्ता चाहिँ प्राप्त गरेको संस्था हो, जनताको सिङ्गो मुलुकको प्रतिनिधिहरू यहाँ छौँ, हामी 3 करोड नेपाली जनताको प्रतिनिधिहरू यहाँ छौँ। त्यसैमा चाहिँ यत्रो चाहिँ बहस छलफल भइरहेको छ, यो जसकेला हुन्छ त यो?
यो काङ्ग्रेस गरेर आफू खाने, सिधा सादाको मुखमा बिहे टाँस्नमा प्रतिपक्षका मित्रहरू एकदमै खप्पिस हुनुहुन्छ। तर उहाँहरूले अहिले यो सडकमा छुट्टै खालको तामझाम भयो भन्नुहुन्छ। यो तामझामको स्रोत उहाँहरू नै हो। यो किसिम किसिमका जनावर हेर्न चाहिँ चिडियाखानामा जानुपर्छ, समस्याका पोका खोज्नु पर्यो भने यता यता तेर्सिनुपर्छ। आफै तीन खम्बे नीति थियो सरकारको, यो सहकारी ध्वस्त भयो, समस्या आयो। अनि त्यसको कारणले एयरपोर्टदेखि यहाँ निर्मल निवासलाई चाहिँ चिडियाखाना बनाउने फेरि एउटा तामझाम सुरु भयो, समस्या त्यहीँबाट छ। अनि यता तेर्स्याउनुहुन्छ। आपत के छ भन्दाखेरि यी दुई ठुला पार्टीहरू सिंह जस्ता थिए, एक्लै एक्लै न हात्ती मार्ने अनि गैँडा मार्ने, खाने बेला चाहिँ हुँडारहरू क्या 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 क्या। अब सिंहले अगाडिका आएलाई त त्यसले चाहिँ सामना गर्छ, हेर्नु, पछाडिबाट आयो भने गाह्रो। यो दुईटा सिंह अहिले मिलेर पछाडिबाट चिथर्ने आउने हुँडारहरूको उपचार गर्ने भएको हुनाले पार्श्वभागको रक्षा भन्छ महाभारतमा। महारथी अगाडिबाट हुन्छ, बाण त अगाडि हान्छ, पछाडिबाट आयो कसले हान्ने? अर्को महारथीले रक्षा गर्छ। एमाले र काङ्ग्रेस यो देशका सम्पूर्ण छिद्रहरू समस्याहरू टाल्ने नियतका साथ मिलेको हुनाले अहिले तपाईँहरू संसदीय परिभाषा सिकाउनुहुन्छ। एक पार्टीले विश्वमा एउटा पार्टी छ एमाले, जसले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त मान्छ, निष्ठा हो हाम्रो, तपाईँहरूको उपयोग हो। अनि अर्ती दिने संसदीय अभ्यासको।
सम्मान्य सभामुख महोदय, हामी माननीय मन्त्रीज्यूले राख्नुभएको अध्यादेशलाई प्रतिस्थापन गर्ने सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको सैद्धान्तिक छलफलमा छौँ। केही कुरा यो विषयमा जानुभन्दा अगाडि केही बोल्नै पर्ने भयो। सांसदले राखेका प्रश्नहरूको जवाब सरकारले दिने हो, माननीय मन्त्रीजीहरूले दिने हो, न कि अरू कोही सांसदहरूले। र सांसदहरू त्यसमा पनि हामी प्रतिपक्षमा भएकाहरूले हामी प्रश्न गर्नका लागि योग्य छौँ र प्रश्न गर्छौँ। भोलि हामी त्यो भूमिकामा आयौँ भने जवाफ दिन पनि तयार छौँ। त्यसैले ठाउँमा र जिम्मेदारीमा बसेका नागरिकहरूले, जिम्मेवार अधिकारीहरूले जवाफ दिने हो, ठाउँमा नभएकाहरूले प्रश्न गर्ने हो। यो कुरा म गम्भीरतापूर्वक सम्झाउन चाहन्छु। त्यसैले छलफललाई विषय अन्तर गर्ने, आत्मरति लिने यो चाहिँ संसदको मर्यादा होइन। त्यसैले विरोध गरेका, आलोचना गरेका, खबरदारी गरेका कुराहरूलाई सुन्ने सहनशीलता र सहिष्णुता चाहिँ सत्ता पक्षमा हुनुपर्दछ। म सम्मान्य सभामुख मार्फत एकपटक गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सवाल यो संसदलाई भरे 12 बजेसम्म चलाउँ, हामी तयार छौँ। तर यो संसद कसरी चलाइयो यसका बारेमा समीक्षा गर्नु पर्दैन? संसद कसरी चल्यो हाम्रो विधिमा कुरा हो, हामी अल्छी होइन। ल्याउनुहोस् न निजामती कर्मचारी विधेयक ल्याउनुहोस्, रातको 12 बजेसम्म छलफल गरौँ। विद्यालय शिक्षा विधेयक अलपत्र परेको छ, लयमा फर्काएर छिटो ल्याउनुहोस्, छलफल गर्न तयार छौँ। तर जसरी बिरालो बाँधेर श्राद्ध गर्ने, अस्वस्थमा हतोहतो गर्ने जे विधि प्रक्रिया प्रणालीलाई अवलम्बन गरियो, यो गलतै हो, खेदजनक हो, फेरि पनि खेदजनक भन्न चाहन्छु। अब हामी यता विधेयकतिर जाउँ। यसका बारेमा अलि विहङ्गम त हामी संशोधन प्रस्ताव हाल्छौँ। सम्मान्यज्यू मार्फत मान्य मन्त्रीज्यूलाई र सरकारलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चै जनताका कुराहरू सुन्नका लागि इमान्दार हुनुहुन्छ भने हामी संशोधन गम्भीरतापूर्वक मेहनतका पूर्वक हाल्छौँ। हामीले हालेका जायज कुराहरूमा तपाईँहरू कति सहिष्णु हुनुहुन्छ हामी त्यो हेरौँला। नभने अहिले ल्याएको यो विधेयकले अमुक केही मानिसहरूलाई जसो ढङ्गले टार्गेट गरेर ल्याउनु भएको छ र अहिले रविजीलाई फनफनी घुमाएका सहकारीका पैसा जिन्दगीभर उठ्दैन, बाँकी सहकारीको अर्कै हामी हेरौँला। जसरी टार्गेट गरिएको छ यो राम्रो भएन। त्यसैले म अन्तिममा के कुरा राख्न चाहन्छु भने समग्रमा यसको गृह कार्य पुगेको छैन। ग्रामीण सहकारीहरूको वास्तविकतालाई नबुझेर जे कुरा गरिएको छ यसले यो सुधार ल्याउँदैन र यसले अझ बढी आर्थिक असमानता र विविधता र विरोधाभासलाई बढाएर लैजान्छ।
हामी आज सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि छलफलमा छौँ। अस्ति विधेयकमा अध्यादेशको सन्दर्भमा पनि यही माथि हामीले धेरै लामो छलफल चलाइसकेका छौँ। आज पनि हामीले छलफल चलाइसकेका छौँ, अहिले पनि हामी छलफलमै छौँ र यो छलफलको क्रममा धेरै मान्य सदस्यहरूले महत्त्वपूर्ण, गहन, कतिपय सन्दर्भको मननीय सुझावहरू राख्नु भएको छ, आफ्नो टिप्पणीहरू राख्नु भएको छ, आलोचना गर्नुभएको छ। एउटा यो विधेयकलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, सुशासन प्रवर्धनको कामलाई कसरी छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउन यो कानुनको प्रबन्धबाट गर्न सकिन्छ भन्ने कुरामा आफ्नो महत्त्वपूर्ण विचार राख्नुहुने सम्पूर्ण मान्यज्यूहरू मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरकार जहिले पनि सकारात्मक आलोचनाको चाहिँ अपेक्षा गर्छ, माग गर्छ, हामी गरिराखेका छौँ। त्यस कारणले चाहिँ रचनात्मक ढङ्गले आलोचना गर्नुहुने सबै मान्यहरूलाई पनि म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आफ्नो भनाइहरू राख्ने क्रममा कतिपय सन्दर्भमा चाहिँ सीमाहरू चाहिँ नाग्ने कुराहरू जे जे भएको छ, एकदम अमर्यादित खालको, अव्यवस्थित खालको विरोध चाहिँ भनेर चाहिँ एकदम हौसिँदाखेरि सत्ता पक्षलाई मजाले चाहिँ गाली गरियो भन्दाखेरि हामी कसैलाई चाहिँ हामीले औँलो ठायो भने, औँलो देखायो भने एउटा औँलोले चाहिँ आफूतिर फर्किरहेछ भन्ने कुरो नसोच्ने प्रवृत्ति यहाँ पनि देखिएको छ। त्यसको लागि पनि म फेरि पनि त्यसको लागि त्यो भनाइको लागि पनि म उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। त म एउटा अलि प्रतिपक्षमा रहनुभएका साथीहरूको आलोचना या सुझाव या टिप्पणी चाहिँ सुन्छौँ हामी। सामान्यतया म कसरी बुझ्छु भनेदेखि पहिला म चाहिँ हाई स्कुलमा पढ्दाखेरि 24-25 सालतिर हाम्रो गण्डकी प्रदेशको अञ्चलको या चाहिँ धौलागिरी अञ्चलको थुप्रै पृथ्वीनारायण कलेज चाहिँ एकदमै सुदूरपश्चिमतिरदेखि लिएर सबै ठाउँको चाहिँ एउटा चाहिँ अध्ययनको केन्द्र थियो, पठन पाठनको केन्द्र थियो। धेरै विद्यार्थीहरू आउँथे, बाहिरबाट आउने रहेछ। र पोखरा होटल भन्ने ठाउँमा उनीहरूले महिनावारी खाना खान्थे। अनि त्यो महिनावारी खाना खाने चाहिँ के अरे बेलामा चाहिँ के अरे विद्यार्थीको जुन झुन्डहरू खाना हुलु चाहिँ हुल्का हुलु बाँधेर खाना जान्थे, त्यो हुलमा एकजना विद्यार्थी रहेछ कि जतिसुकै मिठो पकाएर दिए पनि एउटा एउटा खोट लाएर चाहिँ भन्ने, आज नुन अलि चर्को भएछ भने, भोलि नुन चाहिँ अलि घटाइदियो भने आज नुन चाहिँ अल्लो भएछ भनेर, अनि आज अलिकति चाहिँ खोर्सानी पिरो भएछ भनेर, आज भात गिलो भएछ भने, अझ चर्को के अरे साह्रो भएछ भन्यो, अझ दाल चाहिँ के अरे पातलो भएछ भन्यो, यस्तै भनिराख्ने रहेछ। सबै साथीहरूले चाहिँ सल्लाह गरेर अनि होटलवालालाई चाहिँ भनेछ कि साहुजी यो हाम्रो साथीले जे भने पनि कुरा काट्ने भयो, आज यसले कुरा काट्ने ठाउँै नदिउँ न, दाल पनि चाहिँ त्यसको चाहिँ बेसरी बाक्लो नहोस्, पातलो नहोस्, खोर्सानी पनि ठिक्क होस्, नुन पनि ठिक्क होस्, भात चाहिँ त्यो गिलो पनि नहोस्, चाहिँ साह्रो पनि नहोस्, यसरी पकाउँ त त्यसलाई पनि भन्ने ठाउँै नदिउँ त आज भनेर सल्लाह गरेछ होइन। अनि साहुजीले सबै कुरो मजाले चाहिँ एकदमै चाहिँ सबै कुरो मिलाएर चाहिँ पकाएछ। आज त यसले आलोचना गर्दैन होला, कुरा काट्दैन होला भनेको भरे मजाले खायो। त्यो दिन अरू दिनमा भन्दा धेरै खायो किन मिठो थियो तिनीको अरू दिनको भन्दा पनि होइन। तर उठेर चाहिँ ठ्याक्कै चाहिँ उठेर टेबल छोड्ने बेला के भनेछ, एक ढिक्का नुन बढी हालिदियो भए त आज पनि नुन त चर्कै हुन्थ्यो भनेछ। मैले यो चाहिँ यो यहाँ उभिएर बोल्दाखेरि मान्यज्यूहरूले भनेको कुरा, सरकारले जतिसुकै राम्रो विधेयक ल्याओस् न, जतिसुकै अध्यादेश जुनसुकै बेला अध्यादेश ल्याएको चाहिँ होइन कि प्रक्रियागत मिलाएर संविधान चाहिँ सम्मत ढङ्गले विधि मिलाएर चाहिँ यहाँ चाहिँ यही चाहिँ संसदमा मूल संसदको मूल ढोकाबाट छिरेर यहाँ चाहिँ मजाले हामी धेरै बहस गरेर चलिरहेको छौँ, छलफल चलिरहेको छौँ। यो जनताको चाहिँ के अरे राजकीय सत्ता प्राप्त गरेको संस्था हो, यो सार्वभौम सत्ता चाहिँ प्राप्त गरेको संस्था हो, जनताको सिङ्गो मुलुकको प्रतिनिधिहरू यहाँ छौँ हामी, 3 करोड नेपाली जनताको प्रतिनिधिहरू यहाँ छौँ। त्यसैमा चाहिँ यत्रो चाहिँ बहस छलफल भइराखेको छ, यो जसकेला हुन्छ त यो। त्यस कारणले त्यो एक ढिक्का नुन खसे अब आज पनि नुन चर्को हुन्थ्यो भने जस्तै प्रतिपक्षी साथीहरूको कुरा त्यस्तै हो भनेर बुझ्छु मैले। जतिसुकै राम्रो ल्याए पनि यो चाहिँ खोटै देखाउनु पर्ने त्यो प्रतिपक्षको धर्मै हो, त्यो प्रवृत्ति नै हो, तरिकै हो, त्यसरी बुझ्छु। र अहिले चाहिँ यहाँ चाहिँ मैले चाहिँ साँच्चै नै हरेक कुराको चाहिँ यहाँ त धेरै मार्क्सिस्ट साथीहरू पनि हुनुहुन्छ, मार्क्सवादमा विश्वास गर्ने साथीहरू हुन्छ, हरेक कारणको पछाडि हरेकको चाहिँ परिणामको पछाडि कारण हुन्छ भन्ने कुरो बुझ्नुहुन्छ उहाँहरूले। त आज चाहिँ सुशासन प्रवर्धन र चाहिँ यो सार्वजनिक सेवा प्रवाहको यो चाँडोभन्दा चाँडो अध्यादेश ल्याउनु पर्ने कारण के पर्यो? कारण त तपाईँलाई थाहा छ नि, हाम्रो मुलुकको चाहिँ कानुन यति धेरै चाहिँ कानुनहरू चाहिँ तपाईँको अस्पष्ट कानुनहरू छन् हाम्रा, शासन प्रणालीसँग जोडिएका, सार्वजनिक सेवासँग जोडिएका, दुई अर्थ लगाउने, जतासुकै दुई अर्थ लगाउने, कुनै व्यक्तिलाई चाहिँ विवेकी स्वविवेकी अधिकार दिएका, कहीँ अपुरो कहीँ अधुरो, जसले गर्दाखेरि एउटा मन्त्रालयको काम अर्को मन्त्रालयले छोकिराखेका हुन्छ, रोकिराखेका हुन्छ। सुशासनसँग जोडिएका विभिन्न चाहिँ तहहरू छन् हाम्रा, त्यहाँ पनि त्यसले चाहिँ बाधा अडचन दिइराखेका छ।
यस्तो भयो कि हाम्रो चाहिँ तपाईँको राजस्व बढ्नै सकेन, बढाउनु यस्तो चाहिँ कुरा आउँदै थिग्रिँदै थिग्रिँदै त्यो ठाउँमा आइपुग्यौँ हामी। हाम्रो चाहिँ के अरे पुँजीगत खर्च कति किन घट्दै गइरहेछ? सुशासन कायम नभएर होइन। राजस्व किन घटिरहेछ? सुशासन कायम गर्न नसकेर होइन। यस्ता चाहिँ समस्याहरू, त्यस कारणले यस्ता ऐन कानुनहरूलाई चाहिँ ऐनहरूलाई संशोधन गरेर शासन प्रणालीलाई कसरी चाहिँ प्रभावकारी बनाउने, कसरी जनमुखी बनाउने, कसरी चाँडोभन्दा चाँडो चाहिँ उनीहरूलाई सेवा दिने, न्याय दिने, त्यो चाहिँ हामीलाई अहिले चाहिँ एकदमै धेरै खड्कियो, एकदमै धेरै आवश्यक महसुस भएर यो अध्यादेश ल्याएको हो नि।